हाई, गुड मर्निङ, स्वागत छ सबिता युट्युब च्यानलमा। आजको स्पेसल भ्लग भनेको चाहिँ नाना भेना आउनुहुन्छ अरे, त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउन जाँदैछु। आजको भिडियो के कस्तो हुन्छ पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। नानाले साग पकाउँदै हुनुहुन्छ। यतै हाम्रो नाना चाहिँ नाना भेनाको लागि अलरेडी पापड चाहिँ पोलिसक्नु पनि भएछ। यता दाल पाक्दैछ।
Hello guys.
यता भाइ चाहिँ लुगा धुँदैछ। यहाँ छ हाम्रो कुकुर चाहिँ। यो कुकुर चाहिँ साह्रै छुच्चा छ। यसले चाहिँ अहिले भरे हाम्रो नाना भेनालाई चाहिँ के गर्ने हो थाहा छैन। अहिले नै हिँड गर्नु थालिसक्यो। काटेर रेडी पारिसकेको छ।
मासुहरू सफा काट्यो, उयो अचार पनि सफा गरे गरेन। यो त नचलाएको पनि थुप्रो भएको थियो।
हजुर, नाना भेना पनि आउँदै हुनुहुन्छ अब चाहिँ भने। हेलो,
उयो माथि आउँदैछ
यता दाल बनाउँदैछ।
अहिले घाम लाग्दैछ र पो, अहिले भरे भरे पानी पो आउँछ, भोलि बेलुका पनि आउँदैन जस्तो हो। गर्नु एकछिन सामान चाहिँ गरम हुन्छ, अहिले भरे भरे जाडो हुन्छ। पर्दैन आउँदै दिन्छु
आज चाहिँ घरमा छैन।
आज के भयो?
यसो समान छ त यो। यतातिर जिन्दामा
पानी छैन रहेछ। कता गयो होला?
अब सेतो चप्ली बहिनी लगा, म त यही आउँदा यही लाउँछु।
खै नानाको पहिलाकै हो। ए
हेर मेरो यो जस्तो जस्तै छ त्यो चप्पल।
अन्त के सापा कस्तो सजिलो पो रहेछ है चुलोमाथि। मेरो त यहाँ हेर्छु नि,
त्यो मेरो त भित्र भित्रै लाँदा के यस्तो भित्र मैला के कसरी
अन्त त कति चिल्लो न चिप्लो भएछ, चिप्लो न चिप्लो झन् फाट्दैन रहेछ।
यो कहिले फाट्छ होला नि?
दुई वर्ष भयो नानाले मेरो।
ए 500 रुपियाँ
म्याग्दुङ कलेज
यहाँ पाक्नु पाउँदैन होला नि त।
ए चौचौ पकाइदिनु
अब 40 रुपियाँ त्यहाँ होइन, मैले देखेको तल बोटसँगै रोडमा हामी टोइलेट गएको आएको पनि देख्दैन थियो।
तल अँ देख्नु त देख्दैन नि, त्यहाँ गोठामा पनि ठाउँै छैन नि छोरी।
उँधोपट्टि त्यो पहिला बाख्रा बेचेको
उता
तल्लोपट्टि टाढो
त्यहाँ होइन नि, त्यो बाख्राको फोहोर चाहिँ घटाएर त्यहाँ पो।
अब हिजै जानुभएको?
हिजै पठाएको नि छोरी, अन्त आज त नि भ्याउँदैनौँ नि, फेरि दिउँसोमा नै
खुट्टा बारेको
राखिदिएको थियो अरे, अस्ति नै पनि राखेको थियो अरे। हिजो त झन् कस्तो पाएछ भन्दै थियो। अस्तिदेखि राखिदिएको भन्दै थियो अरे। अन्त अस्तिको बासी होइन के भनेको, होइन त्यो त हिजै बनाएको मासुको भन्दै थियो। राखिदिँदै राखिदिँदै राख्दा राख्दा आधी चाहिँ भेटायो भन्दै थियो अरे। बेलुका 6 बजीतिर पनि आएको होला। अहिले त उता बारी गइदियो, हुन्छ ढिलो आउँछ बारी गइदियो। है के गर्दैछ बारीमा? बारी सफा गर्दैछ, उयो गाजरहरू रोप्नु आउँछ कि मिठो आउँछ यो त।
छोटो।
उसको फेभरेट अरे फेरि चिल्लो। अब मैले सुलिङलाई चिल्लो र उयो पो हुन्छ त काँडा भएको भनेको अहिलेसम्म थाहा छैन अरे। फिलिङलाई चिल्लो र काँडा भएको जस्तो हुन्छ होइन, जहाँ पनि एउटै हो भनेर सोचेको थियो अरे। अहिले मैले अस्ति हाम्रो उयो यहाँबाट लगेको बेला चिल्लो चिल्लो रहेछ नि त, यस्तो चाहिँ मिठो हुन्छ लुङ्गे भनेको हो र काँडा भएको त अहिलेसम्म मलाई थाहा छैन त हुन के भएर ए
सुर्तीको ठुटा जस्तो पनि लाग्छ।
घाँस हालेर पनि आउनु अहिले घाँस हाल्दै हाल्दै दाम्ने दाम्ने हाल्दै त्यहाँदेखि आएको बसेको बाख्रालाई पनि पुग्दैन कि काट्यो कि भन्नु।
यता सित्राको अचार पनि बनाउनु हुने।
अचारै बनाउनु रहेछ मेरो अझै अचार एकदम बनिसकेको छ। नानालाई के को बनाउनु। कस्तो ढिलो तातेको।
अनि बहिनीहरूले ल्याउँदा
के हो? होइन है, यस्तै सुक्खा महिनामा होइन के
त्यति बेला त होइन अलिक ढिलो।
म त टनेल त मन परेन, ठाउँ मात्रै हो गर्छ त्यो टनेलले।
त्यसलाई ठिक भएन भने त्यो कति त्यो टनेलमा रोपेको त कति पनि हुँदैन हौ। म त
तौल छ भने मात्रै आगो त्यो आधी बनाएको आधी रातिमा हावाले प्लाक
मसलाको धुलो, मसला फेरि पिस्नु पर्ने बेला भएछ।
यो सब्जीहरू मिठो हुँदैन यो सागको।
खोर्सानीमा मलहरू हालिसकेर अन्त हाम्रो उता घरमा खै केही नहालेको
त्यो त 40-45 केजी
मैले हिजो एउटा रोप्नुभयो
अहिले त हेर मजाको फल्नु।
तपाईँहरूले खानु खानु सबै।
कहाँ राखेको छ त्यो?
रोप्ने नि अहिले होइन, पछि रोप्ने बेलामा।
म त सुप पनि लिएर हालिदिउँ भन्दैछु।
अँ हाल्छु।
चित्त खाने हो।
अब त्यो उयो भन्दै थियो, बिउ किराको क्या हौ, मर्ने खालको रोग लागेको खोर्सानीको बिरुवाहरू।
साथीहरू, हामी चाहिँ मासु चाहिँ चुलोमा पकाउँदैछु। ग्यासमा चाहिँ साह्रै ढिलो हुने भएकोले चाहिँ चुलोमा पकाउँदैछु। अहिले चाहिँ चुलोमा पकाएको चाहिँ मिठो हुन्छ अरे नि त साथीहरू, त्यही भएर चाहिँ चुलोमा पकाउँदैछु। मलाई चाहिँ मासु पकाउने ड्युटी दिनुभएको छ नानाले, त्यही भएर म चाहिँ मासु पकाउँदैछु यहाँ चुलोमा।
लागि चाहिँ
पिङ थियो अरे नि कान्छी, त्यो देखाएको उयो कस्तो राम्रो।
सिलन रेडी भइसकेको छ।
मेरो मन पर्नु कान्छी, त्यसै बित्थामा भन्दैछु यहाँ।
ए ल यो म त यही अहिले पनि 200 250हरू छ नि, 1500 एमजीको छ दबाई। अनि
अन्त होइन के खाँदा बढ्छ कि के भएको त्यस्तो हुन्छ?
त्यो केमोले पनि बढ्दो रहेछ नि।
ए त्यस्तो पनि हुन्छ? सुगर हुने मान्छेलाई त सुगर हुने खतरा भयो त नि।
सुगर बढ्दा केमो पनि गर्नु मिल्दैन रहेछ, त्यो घटाएर मात्रै गर्नुपर्छ।
ए खास चाहिँ सुगर चाहिँ केले घट्छ?
अनि कति 10-12 बज्यो होला नि
2 हप्ता।
बस्नु त मान्नु।
त्यहाँदेखि जानु पर्दैन
अब त्यो त चेक गरिबस्छ।
र पनि अरूलाई पनि गइराख्नु पर्छ नि है, पछि जाति भएर नि।
अस्ति ठुलो बिहा गर्ने भनेर त आएको अरे, बल्ल बल्ल छुट्टी मिलाएर।
जुठो
पहिला राजेश सर खस्यो र पनि उन्चास सकेर बिहा गर्ने भनेको थियो, फेरि मेमै खसिहाल्यो।
कहिले कहिले अस्ति भेवा थिएन त्यहाँ?
उनीहरू र
दुईको थियो।
पुनासङ र हामीहरू जस्तै नि
अनि एउटै सन्तान बाजे।
अँ एउटा खदाहरू पुरै चलाउँछ त नि। त्यहाँ हिजो ल्याइरहेको छु।
कसको
लोकबेटमा लोकबेट पनि गरेको।
उँभो खाँदा त हुन्छ भन्छ।
ल्याइरहेको मुस्कानहरू चाहिँ लगेको थियो।
एकछिन
टेको काट्ने त्यो भाटाले
अनि टेको काट्नु पनि हुने। ए आपाले त्यसो गर्ने?
फल्दाखेरि त अब सबै लड्दो रहेछ।
टेको दिनुपर्छ अरे नि त। अनि त्यो हाम्रो त आपा त अनि यस्तो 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 मकै जस्तो।
गाजर कहिले रोप्छ बहिनी?
गाजर त अब यति बेला रोपे पनि हुन्छ।
पुस 15मा भन्दै थियो नि उसलाई अङ्कलले भनेको छ नि, अब यसले गर्छ नि खेती, म सिकाउँछु यसलाई।
पुस 15मा।
पुस 15मा, तर होइन फागुनदेखि चाहिँ हुन्छ।
बाबालाई चाहिँ गाजरहरू रोप्दैन अरे।
अब ठन्डा महिनामा उयो हुन्छ नि होइन, ठन्डा महिना उम्रिँदैन होइन, अहिले नै त बढ्दैन।
बर्खे पनि रोप्दा हुन्छ नि, बर्खे पनि भाउ हुन्छ त। अहिलेको चाहिँ ढिलो हुन्छ कि, बर्खे चाहिँ 3 महिनाहरूतिर हुन्छ। अहिलेको चाहिँ टाइम लाग्छ, अहिलेको 6 महिना जति टाइम लाग्छ।
पेमा सरसँगै रोप्नु थियो हाम्रो र आगोहरूको र पेमा सरको एउटै, फेरि जे रोप्यो उनीहरूको फल्छ, उनीहरूको भाउ पनि पाउँछ।
होइन नि, अलिक अघि पछि गर्नु नि। छोरी अलिक अघि पछि गर्नुपर्छ नि। भोलि फल्दाखेरि एकैचोटि फल्छ।
कसले धुन्छ त्यहाँदेखि तपाईँको हरियो
अनि अलिक।
मजाले लगाइरहेछ त। त्यो नानाहरू
आमाको
सबै उयो बोला सन्तानहरू सकेको।
बोलाएको थियो अरे।
हामीले खाना भी खाइसक्यौँ। आजको भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि फेरि नयाँ भिडियोको साथमा आउने नै छु। Bye bye.